हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमाले बक्स अफिसमा आजबाट 6 दिन पार गर्दैछ र आज छैटौँ दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, विशेष गरी अहिले दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र नायक पल शाह, विपना थापा, प्रवीण खतिवडा, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि दिनमा दिन यो फिल्मको क्रेज बढिरहेको छ भने बक्स अफिसमा पनि बब्बालको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अफिसियली रूपमा त कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले बुझ्नमा आएअनुसार हिजो 6 दिनसम्म यो फिल्मले 2 करोड 80 लाखदेखि लिएर 3 करोडको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ। आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरिरहेको छ। बिहान 12 बजेसम्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30% माथि देखिएको थियो भने बिहानै धेरै हलहरू हाउसफुल भएको थियो। र अहिले 1 बजे 2 बजेको सोहरूमा पनि निकै राम्रो अकुपेन्सी गएको छ र विशेष गरी अहिले 2 बजेदेखि लिएर 5 बजेसम्मको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको अहिले 2:30 बजेपछि 5 बजेसम्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। बेलुकाको सोजहरू फास्ट फिल्ममा गइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ एफक्युबमा पनि बेलुकाको सोज 5 बजे 6 बजेको सोजहरू फास्ट फिल्ममा गएको छ। एडभान्स बुकिङ चेक गरौँ। सिजी मलमा 3:15को सो छ, राम्रो छ। 3:15मा देख्न सक्नुहुन्छ झन्डै 40% हाराहारीको अकुपेन्सी छ। अहिले मैले चेक गर्दाखेरि 2:30 भइरहेछ। भक्तपुरमा 3:30को सो छ, डिल्डे छ आज भक्तपुरमा 3:30मा लगभग तपाईँले देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म बढ्न सक्छ। 7 बजेको फास्ट फिल्ममा गइसकेको छ अलरेडी। बागेश्वरीमा 3 बजेको सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ। 4 बजेको सोमा पनि यहाँ पनि देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ। लभिङ मलमा 3:15को सो छ, राम्रो छ। यहाँ कुनै डिल्ले छैन तर पनि देख्न सक्नुहुन्छ 40% माथिको अकुपेन्सी छ। एफक्युबमा 3:30को सो देख्न सक्नुहुन्छ, 3:30मा 40% माथिको अकुपेन्सी छ, आरामले 50% जान्छ। 5 बजे 6 5 बजेको 6:45को सोहरू सब फास्ट फिल्ममा गएको छ। 4 बजेको सो हेर्नुहुन्छ भने पनि 20% माथिको अकुपेन्सी, 25% हाराहारीको, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। हामी 5 बजेसम्मको मात्र बुकिङ चेक गर्छौँ, त्यहाँदेखि माथिको हामी गर्दैनौँ। 5 बजे बिएसआरमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। 5:15को चेक गर्दैनौँ नि एउटा एफक्यु एनबी सेन्टरमा अलिअलि भइरहेको छ। 3:15मा इन्फिनिटीमा यहाँ एउटा मात्रै छ। बानेश्वरमा 3 बजेकै सो छ, 3:45को, यहाँ पनि 10%को अकुपेन्सी देखिएको छ। सिभिल मलमा 3:30को सो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि लगभग 30% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। 3:15को सो छ सिटी स्क्वायरमा, यहाँ पनि लगभग 20%को अकुपेन्सी देखिएको छ। कृतिपुरमा पनि 3:30को सो छ, यहाँ पनि लगभग 15% हाराहारीको अकुपेन्सी देखिएको छ भने 4:15को पनि सो छ, यहाँ पनि 10%को अकुपेन्सी देखिएको छ। छाया सेन्टरमा 2:45को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिने रोयल बेलुका 6:30को फास्ट फिल्म गइसकेको छ। 3 बजेको सोमा हेर्ने हो भने ल 3 बजेको सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ झन्डै 40% हाराहारीको अकुपेन्सी छ। 6:15को सोमा पनि देख्न सक्नुहुन्छ। आज यहाँ डिल डे छैन है, तपाईँहरूलाई म जानकारी गरौँ। यहाँ तपाईँहरूले आज फिल्म हेर्नको निम्ति 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। अरू बेला 150 रुपियाँ, हिजो अस्ति 150मा थियो, आज 300 रुपियाँ टिकट हुँदा पनि यतिको बुकिङ छ। तपाईँले सिके सिनेमाजमा अलिअलि बुकिङ देख्न सक्नुहुन्छ 10-15%को 4 बजेको सोमा। बमेलमा 4:30को सो छ, यहाँ एउटा छ। मैले बिहानै भनेको थिएँ हिजो अस्ति जस्तो धमाका फायर हुँदैन आज, तर जति पनि छ त्यो राम्रो छ, निकै गजबको छ। यहाँ 15-20%को अकुपेन्सी छ, धेरै हलहरू हाउसफुल भइरहेको छ। जस हिजो अस्तिको तुलनामा आधी कलेक्सन लगभग आज आउने देखिरहेको छ सम्भावना। यहाँ पनि 10-15%को अकुपेन्सी छ। जलमामा पनि 20% 25%को अकुपेन्सी छ 3:45को। वान सिनेमाज कालीमाटीमा 3 बजेको सो राम्रो छ। सातौँ दिनमा आएर पनि यतिको हुनु भनेको धेरै राम्रो हो, 20% माथिकै छ। ओम्याक्समा पनि 3 बजेको सो छ। 3 बजेपछि चाहिँ एकैचोटि 5 बजेको बढी मात्रामा सोहरू छ है। म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु त्यतिखेर पनि समयले भ्याएसम्म। बनेपामा पनि 3 बजेको सो छ।
यहाँ पनि देख्न सक्नुहुन्छ 20% माथिकै अकुपेन्सी छ। दाङमा 3 बजेको सो हामीले हेरिहाल्यौँ, यहाँ यतिको बुकिङ भइरहेछ। 6 बजेको दाङमा निकै क्रेज छ यो फिल्मको, छन चाहिँ दाङमा झन् धेरै भइरहेछ, 6 बजेको झन् धेरै भएको छ है। जनज्योतिमा 3:15को सो फाटाफुट्टा भइरहेछ अलिअलि। सिनेफ्लिक्समा पनि 3:15को सो छ, अब आधी घन्टा 45 मिनटमा सो सुरु हुन्छ। बुटोलमा पनि 3:15को सो छ। बिहानको सो फास्ट फिल्म गएको थियो भने 3:15कोमा पनि लगभग 15%को अकुपेन्सी देखिएको छ। फ्रेन्ड सिनेमाज बुटोलमा यहाँनिर अलिअलि बुकिङ भइरहेछ। डिम्याक्समा डिएममा 3 बजेको सो यहाँ अलिअलि छ। दमौलीमा देख्न सक्नुहुन्छ तपाईँहरूले 3 बजेको 3:15को हाउसफुल भएछ, 3:15को 3 बजेको फास्ट फिल्म छ, 6:15को फास्ट फिल्ममा छ है। 3 बजेको सो अहिले फास्ट फिल्ममा छ, के को फास्ट फिल्म भन्नु, हाउसफुल छ पुरै 3 बजेको सो। 3:15को पनि पुरै हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ है। 6 बजेको सम्म छ, 6:30सम्मको छ। इलाइटमा बेलुका 7 बजेको फास्ट फिल्म गइसकेको छ भने 3:30कोमा हेरौँ कस्तो भइरहेको छ। देख्न सक्नुहुन्छ 30% हाराहारीको अकुपेन्सी छ। 5 बजेको सो छ ठ्याक्कै मिड सिटी सिनेमामा अलिअलि बुकिङ भइरहेछ अनि मिड टाउनमा 3 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ है। 70%को अकुपेन्सी छ। 4 बजेको सोमा हेर्ने हो भने यहाँ पनि छ 25%को अकुपेन्सी। डिम्याक्समा 2:50को छ, अब केही समयमा सुरु हुन्छ तर अफसोस यो चलेन। रञ्जनामा यो त 5:50को रहेछ, मैले त 5 बजे भनेको चेक, तर राम्रो भइरहेको रहेछ। सिनेमा क्युएफएक्स ट्रेड मलमा राम्रो छ, कि ट्रेड मलमा देख्न सक्नुहुन्छ पोखराको झन्डै 40-50% हाराहारीको अकुपेन्सी छ। 2:45को अहिलेको, अब 10 मिनटमा सो सुरु हुन्छ, 5-10 मिनटमा 4 बजेको फाटाफुट्टा भइरहेछ। बिग मुभिजमा 4 बजेको सो छ, राम्रो छ। 4 बजेको सोमा अझै 1 घन्टा बढी बाँकी छ फिल्म चल्नलाई, 1-1.5 घन्टा छ, त्यतिखेरसम्म अझै बढ्छ। अहिले नै झन्डै 40%को अकुपेन्सी छ। 5 बजेको सोमा झन् बवाल छ, देख्न सक्नुहुन्छ है। ठिक छ, दिउँसो राम्रो छ, यतिको हुनु भनेको धेरै राम्रो हो, धेरै राम्रो छ। अझ इभिनिङमा बढ्छ, नाइटमा पनि बढ्छ, अझै कतिको बढ्छ हामी तपाईँहरूलाई बेलुका जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले आबाट आमा फिल्मको अहिले दिउँसो 2:30 बजीदेखि 5 बजीसम्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ दिउँसो पनि निकै गजबको भइरहेको छ। धेरै हलहरू हाउसफुल भइरहेको छ भने धेरै हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी नै हेर्ने भए लगभग त 40देखि 50% हाराहारीमा देखिने देखिरहेको छ। इभिनिङ र नाइटमा पनि फिल्मको अकुपेन्सी निकै राम्रो हुने देखिरहेको छ, किनभने इभिनिङको धेरै सोजहरू अहिलेबाटै फास्ट फिल्ममा गइसकेको छ भने एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ र इभिनिङ र नाइटमा फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। इभिनिङ र नाइटमा फिल्मको अकुपेन्सी अझै गजबको देखियो भने फिल्मको कलेक्सन 30देखि 40 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।